Hi guys, welcome to my new vlog को त्यो यो सेकेन्ड पार्ट हो। हामी साली नदी गएको चाहिँ होइन, मेरो माइकको चाहिँ ब्याट्री सकेको रहेछ होइन, मलाई थाहा नै भएन कि योभन्दा अगाडिको पार्ट चाहिँ मैले भोइस ओभर नगरिकन त्यत्तिकै राखेको छु कि, सरी ल। अनि हामी चाहिँ एकदम मजाले घुम्यौँ। यतातिर घुमेपछि सिधा गएर हामी गोमाको कोटीमा गयौँ। दिदीले चाहिँ भनिरहेछ त्यहाँ गोमालाई एक्लै छोडेर चन्द्रावती चाहिँ माइती गएको अनि त्यो खोला तर्दाखेरि हावाहुरी आएको भनेर चाहिँ उसले चाहिँ भन्दै थियो। अनि हामी घुम्यौँ कोटी, गोमाको कोटी घुम्यौँ। अहिलेदेखि होइन, पहिल्यैदेखि के बुहारी चाहिँ सासूलाई छोडेर गयो माइती होइन, अनि छोरा विदेश मतलब कमाउन गएपछि त्यस्तै हुने रहेछ। अहिले पनि त्यस्तै छ, गोमाको पालामा पनि त्यस्तै थियो। अब हामी त्यहाँ घुमेर आयौँ। हेर्नु न यहाँ नेचुरल दाल अहिले पिस्दै पिस्दै बेच्ने रहेछ कि, हेर्नु न जाँतोले पिसिरहेछ मासको दाल, कस्तो मजाले पिसिरहेछ नि, सबै यो त्यहीँ पिस्दै राख्दै गरिरहेछ कि। नेचुरल मतलब लोकल दालहरू पाउने रहेछ त्यहाँ चाहिँ। यस्तो पसल धेरै थियो कि, हामीले चाहिँ हेरिरहेछौँ धेरै पछि देखेर, अनि रमाइलो लागिरहेछ। अनि मेरो दिदीले चाहिँ त्यो लिन लागिराख्नु भएको छ लोकल दाल भनेर। एक माना, एक मानाको चाहिँ 100 रुपियाँ, जे लगे पनि 100 के, जुन लगे पनि मानाको 100। अनि हामी चाहिँ जिम्मु लिने भनेर जिम्मु हेर्दैछ दिदीले, त्यो सानो प्याकेटको पनि 100। हेर्नु त, दिदीले चाहिँ एक प्याकेट यो 100को जिम्मु अनि त्यो टिमुर लियो। अनि मैले चाहिँ जिम्मु मात्र लिएँ, टिमुर मसँग थियो कि घरमा, त्यही भएर नलिएको। अनि मेरो बाबुले चाहिँ त्यो जाँतो चलाएको देखेर कस्तो मजाले अचम्म मानेर हेरिरहेछ कि। अनि मैले चाहिँ यो अमलाको तितौरी पनि लिएको, बाबुले टेस्ट गर्दैछ कस्तो छ भने मिठो छ अरे, त्यही भएर यो पनि 100 रुपियाँ, जे लगे पनि 100 रुपियाँ। हेर्नु न मिठो छ भन्छ। अनि मैले पनि अर्को ठाउँमा गएर चाहिँ एक माना त्यो लिएँ लोकल भनेर, कस्तो हुन्छ भनेर टेस्ट गरौँ भनेर 100 रुपियाँको दाल लिएर आएको। आधी किलो पनि हुँदैन होला है भनेर भनिरहेको छु। अनि यहाँ कति धेरै पसलहरू राखेको थियो कि, यो क्रिमहरूको पसल हेर्नु न कस्तो राम्रो राम्रो छ। अनि यहाँ खुवाहरू बेचिरहेछ, त्यो पनि लोकल खुवाहरू पाउने रहेछ। अनि हामी चाहिँ यहाँभित्र खाजा खान जान्छौँ। दिदीहरूलाई पर्खिरहेको छु, म चाहिँ अगाडि गएको थिएँ, दिदीहरूलाई पर्खिरहेको छु। अनि दिदीहरू आएपछि हामी भित्र जान्छौँ है त। सबै भेज नै हो यो भनेर भनिरहेछ, शुद्ध शाकाहारी खाना पाइन्छ बस्नुहोस् भनिरहेको थियो। अनि हामीले चाहिँ चना, आलु अनि सेलरोटी, चिया, दुध, हामी यहाँ वेट गरेर बसिरहेछौँ। अनि चिया, दुध अनि जेरी सुवारीहरू अर्डर गरेर खायौँ।
हजुर, प्याज एक किलो हाल्ने सानो खालको पनि फाल्नु पर्दैन, त्यो लानु कि यो लानु?
तरकारी मिठो थियो,
किन ठुलो बडा लगेको भइहाल्यो, सस्तो छ नि।
मिठो थियो।
5 रुपियाँ सस्तो भए पनि यहाँ चाहिँ नबोकेको लानुपर्छ, न के फाल्नुपर्छ, ठिक्कै
अनि खाएर सकाएँ,
होइन, राम्रो छ प्याज,
सर्लक्क छान्नु पनि पर्दैन, आनन्दले आउँछ।
सकाएर गफ गर्दैछौँ।
एकदमै राम्रो छ प्याज आजको।
म सानै नै लान्छु।
अनि हामी फर्केर आयौँ। फर्केर आउने बाटो चाहिँ
कस्तो राम्रो प्याज बेलामा, सस्तो बेलामा ठुलो नलैकन एकदमै राम्रो प्याज आएछ भने।
भने म चाहिँ अहिले पसलमा छु होइन, पसलको
कसरी छ अहिले?
ठुलो बेला लिएर जानु न, 48 छ
पनि काम गर्दैछु।
अनि म त्यो सानै ठिक छ, मलाई छान्नु पनि पर्दैन।
फर्किने बाटो चाहिँ यता छ होइन, तर हामी चाहिँ उताबाट गइरहेछौँ।
ल, 1050 मात्र।
अस्ति मेरो कति बाँकी थियो?
1000, 1050
1000 बाँकी थियो अस्तिको यो।
1800 बाँकी छ भने होइन, ए अस्तिको 1000 यो, अब 1050 दिनु।
होइन, 800 रुपियाँ म दिन्छु।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू पनि छ।
1050 ठिक भयो होइन?
भयो।
अहिले कसरी छ?
अनि यहाँ पुल पनि
48 रुपियाँ,
48?
छ
यो चाहिँ 55 नै ए
52।
है त, हेर्नु त।
हुन्छ मलाई। मेरो सेवाको पैसा कति रहेछ?
ल ऊ यहाँ फोटो खिच्नलाई त्यो उयोहरू बनाइरहेछ। हामी चाहिँ 108 शिवलिङ्गको त्यो परिक्रमा गर्दैछौँ,
किन कनेक्ट नो कनेक्ट?
परिक्रमा गर्दैछौँ, परिक्रमा गर्दैछौँ है त। अहिले पनि परिक्रमै छ। साइडको खेतहरूमा चाहिँ केही छैन, हेर्नु न के रोपेको छैन भनेर हेरिरहेको छु म चाहिँ।
हजुर मिल्दैन मिल्दैन। ओ my God, मैले त यहाँ जल लिएर अनि हामी फर्किरहेको छु। हेर्नु त कस्तो मजाले आएछ, नदी नै छ कि। अनि यो चाहिँ यहाँ कुण्ड बनाएर ऊ त्यहाँबाट चाहिँ दुई ठाउँबाट जाने बाटो बनाएको छ है त। तलै बोक न ल, हिँड। यता मासतिर चाहिँ लुगा मात्र फेर्ने होला होइन। अब हामी यहाँबाट जल लिएर, my God कति राम्रो छ, आउनुहोस् हजुरहरू पनि। जल लिएर हामी फर्किरहेछौँ। माधव नारायणको मन्दिर हो। यहाँबाट हामी अब उकालो जान्छौँ। आखिरमा जाने बाटो उता थियो, आऊ सानो, जाने बाटो चाहिँ उता थियो, तर हामी चाहिँ यताबाट आइरहेछौँ। मेरो माइकमा कस्तो चार्ज सकेर हेर्नु न, कस्तो भइरहेछ। अब यहाँबाट उकालोमा जान्छौँ। गइसक्यो हो ठुलो मम्मीहरू?
1500 प्राप्त भएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
माधव नारायणको चाहिँ मन्दिर यहाँ पूजा चाहिँ यहाँ गर्ने रहेछ कि,
जय श्री माधव नारायण।
पूजा गर्ने माधव नारायण यहाँ हुनुहुन्छ।
श्रद्धालु भक्तजनहरू, विगतमा यहाँहरूले गर्नुभएको सानो ठुलो सहयोगबाट नै मेला व्यवस्थापन, मन्दिर निर्माणको साथै सालनदी परिसरको भौतिक निर्माण।
आओ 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 सानो आओ आओ।
यस ऐतिहासिक नगर सङ्ग्रह पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यस श्री माधव नारायण स्वस्थानी व्रत तथा शालीन सुधार समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ।
यहाँ पिउने पानीको पनि व्यवस्था छ। आऊ,
जय श्री माधव नारायण। सहयोगी हातहरू पछाडि होइन, अगाडि सारौँ।
हाम्रो यहाँ मोटी दिदीले चाहिँ चामल दिन लाग्नुभएछ है।
आफ्नो लक्ष्य अनुसारको सहयोग गरी पुण्य आर्जन गरौँ। विगतमा यहाँहरूले नै गर्नुभएको सानो ठुलो सहयोगबाट नै यस पुण्यभूमि पावनभूमिको मुहार फेर्न सफल भएका छौँ। अझै पनि विकास निर्माणका कार्यहरू भइरहेको हुँदा उक्त निर्माण कार्यमा सहभागी भई आफूले सक्ने सहयोग गरौँ। जय श्री माधव नारायण।
भयो एकै ठाउँमा कति दिरा? हामीले त अझ घुमेकै रहेनछ।
समिति र पखनापुर नगरपालिकाको समन्वयमा एक महिने निःशुल्क स्वास्थ्य शिविरको सुविधा रहेको हुँदा उक्त सुविधाको सदुपयोग गरी स्वास्थ्य लाभ लिनु हुन पनि यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
त्यहाँ गएर भिडियो बनाउने रहेछ ऊ तल। हामी यता जताबाट गएको थियो त्यहाँबाट आयौँ नि त, त्यही भएर हामीले नदेखेको। यहाँ टावर हो, माधव नारायणकै हो के हो?
जय श्री माधव नारायण। सबै स्वस्थ हुन् प्राणी, सबै निरोगी भइरहन्, देख्न पाउन् सबैको
माधव नारायणकै है।
त्यतापट्टि दुई हात नभए मान्छे रहेछ, देख्दै देखेन।
राम्रो, रोगी कोही पनि नहुन्। जय श्री माधव नारायण।
हो र? 20 रुपियाँ हालिदिनु।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू पनि भगवान श्री माधव नारायणको दर्शन तथा स्नान कार्यको लागि आउँदै हुनुहुन्छ भने
खाएर हिँड्छ। त्यही भएर त खाएर हिँड्ने मान्छेले दिनु हुँदैन भने। ढोक न पहिला।
आउनुहोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, विगतमा यहाँहरूले नै गर्नुभएको कति अनुसारको सहयोगबाट यस पुण्यभूमि पावनभूमि यस ऐतिहासिक पुल परिसरको मुहार फेर्न सफल।
अहिले चाहिँ जाडो छैन नि। बिहान त पुरै, बिहान त मैले नि खाओ। नमस्ते गर्नु।
ए देब्रे पार यता जाउँ।
आऊ,
धुप बाल्छ नि त।
हामी चाहिँ अब दर्शन गरेर नास्ता गरेर फर्किरहेछौँ।
देवताले सदैव आशीर्वाद प्रदान गरून्। जय श्री माधव नारायण।
जाम।
शान्तिनगर निवासी सीता श्रेष्ठज्यूले सम्पूर्ण परिवारको
कृष्ण गयो होला उता। कहाँ? ए पख पख, जाऊ जाऊ ल जाऊ जाऊ, लिएर आऊ जाऊ, लिएर आऊ जाऊ, हामी यहीँ उभिरहेको छु भन त अहिले। ल हामी चाहिँ यहाँ गाडी पार्किङ गरिरहेछ, यहीँबाट बसेर जान्छौँ हामी है त। ए हो हाम्रो गाडी चाहिँ ऊ त्यहाँ सशुल्क शौचालय चाहिँ छ। जा जा जा
5 रुपियाँ छ भने लिएन, म त भएको सान्छु सबै माथि राखेँ है मोटी, अनि हिँड्दै आएको।
छ। ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ,
ए वहीँ माथिबाट हिँडेँ। अब घर प्रस्थान गर्दै, आज हिँड्नु पऱ्यो नि।
घर प्रस्थान गरिरहेछ अरे। ल ल हामी चाहिँ अहिले सीताबेला दिदीको घरमा आएछौँ। यहाँ खानासाना खाएर अनि हामी घर जान्छौँ। आजको भ्लग चाहिँ यहीँ खतम हुन्छ। बिहानदेखि छिरिरहेछौँ। बाई बाई। कस्तो लाग्यो?